चितवनको कालिका नगरपालिकाको वडा नम्बर 3 बनकट्टा स्थित आधारभूत राष्ट्रिय प्राथमिक विद्यालयको परिसरमा बिहानैदेखि चहल पहल छ। छिमेक लघुवित्त वित्तीय संस्थाले आयोजना गरेको एकदिने स्वास्थ्य शिविरका कारण विद्यालयमा बिहानैदेखि चहल पहल बढेको हो। शनिबार भएकाले विद्यालयमा पठन पाठन बन्द छ, तर विद्यालय परिसरमा बिहानैदेखि कालिका नगरपालिकाका विभिन्न वडाबाट स्वास्थ्य परीक्षणका लागि सर्वसाधारणहरू पुगेका छन्। बचत गर्ने बानीको विकासका लागि जनचेतना फैलाउने, सर्वसाधारणको जीवनस्तर सुधारका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छिमेक लघुवित्त वित्तीय संस्थाले सामाजिक कामलाई प्राथमिकतामा राखेर आफ्ना गतिविधि गर्दै आएको छ। यसै अन्तर्गत छिमेक लघुवित्तीय वित्तीय संस्था कालिका शाखाले एक दिने स्वास्थ्य शिविरको आयोजना गरेको हो। शिविरको कालिका नगरपालिकाका मेयर विनोद रेग्मीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै मेयर रेग्मीले कालिका नगरपालिकालाई समृद्ध बनाउन छिमेक जस्ता लघुवित्त वित्तीय संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो।
हाम्रो प्रगति हुनु पर्यो, आर्थिक रूपमा चाहिँ हामी अलिकति चाहिँ माथि उठ्नु पर्यो। कारोबार त गर्ने, तर हामी सधैँ तल तल पर्ने गरी कारोबार नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र हामी मेहनती बन्नु पर्यो। सबभन्दा ठुलो कुरो तपाईँ आफू मेहनती बन्नु पर्यो, परिश्रमी बन्नु पर्यो, तपाईँको चाहिँ समयलाई सदुपयोग गर्न सक्नु पर्यो। जब तपाईँ परिश्रमी बन्नुहुन्छ, जब तपाईँ चाहिँ मेहनती बन्नुहुन्छ, तपाईँको उन्नति प्रगति त्यहीँबाट सुरु हुन्छ। जब तपाईँ अल्छी बन्नुहुन्छ, जब तपाईँ चाहिँ ठकठाक गर्न थाल्नुहुन्छ, जब तपाईँ कसरी ऋण पाउने मात्र सोच्नुहुन्छ, तिर्ने कुराको योजना बनाउनुहुन्न भने तपाईँको उन्नति प्रगति तल तल जान्छ। जब मान्छे आर्थिक रूपमा चाहिँ क्लियर हुँदैन तब उसका कारोबारहरू बिग्रिँदै जान्छ। हामी आफ्नो आय आर्जनमा हामी जोडिँदैनौँ, तब हामी धाराशायी बन्छौँ। त्यस कारणले गर्दा पनि सम्पूर्ण यहाँ नगरवासी अथवा चाहिँ कालिकावासी, यहाँ यो 3 नम्बरवासी सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू मेहनती बन्नुहोस्, परिश्रमी बन्नुहोस्, इमान्दार बन्नुहोस्, काम गर्नुहोस्, कारोबार गर्नुहोस्। विभिन्न सङ्घ संस्थाहरू छन्, कुन संस्था कस्तो, कुन संस्था कस्तो, पहिला त्यो बारेमा तपाईँहरू बुझ्नुहोस् र कारोबार गर्दै जानुहोस् र तपाईँहरू उन्नति प्रगतितर्फ लम्कनुहोस् भन्न चाहन्छु। र यस कालिका नगरपालिकाको यस क्षेत्रमा टाढाबाट आएर डाक्टर साहबहरूले जुन खालको एउटा सेवा दिने उद्देश्यका साथ आउनुभएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु। जसले सेवा लिने जुन यो उद्देश्यका साथ आउनुभएको छ, तपाईँहरू सेवा लिनुहोस् र म अरूलाई यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले यो यहाँबाट सेवा लिनुहोस् र चाहिँ तपाईँको आफूलाई स्वास्थ्य सम्बन्धी परेका समस्याहरू डाक्टरलाई खुलेर भन्नुहोस्, सेवा लिनुहोस्। तर म तपाईँहरूलाई थप कुरा के भन्न चाहन्छु भने, तपाईँलाई नेपाल सरकारले दिएको सुविधा छ, स्वास्थ्य बिमा कसैले पनि नछोड्नुहोस्। हरेक व्यक्तिहरूले चाहिँ स्वास्थ्य बिमा गर्नुभयो भने थप तपाईँहरूलाई स्वास्थ्यसँग चाहिँ सम्बन्धित नेपाल सरकारले दिएको सुविधा लिनुभयो भने स्वास्थ्यमा हुने खर्चहरूको चाहिँ कटौती हुन्छ र तपाईँहरू चाहिँ दीर्घकालीन रूपमा त्यसका उपचारहरूमा लाग्नु भने परिवारलाई नै सजिलो हुन्छ।
कार्यक्रममा छिमेक लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत चोलाराज शर्माले स्वास्थ्य शिविर आयोजना गर्नुको कारण र छिमेक लघुवित्तीय संस्थाले गर्दै आएको कामका बारेमा जानकारी दिनुभएको थियो।
किन गरेर रहेछ छिमेकले भन्दा तपाईँहरूको मनमा पक्कै पनि अहिले यो सरले भनेको कुरा, छिमेकले भनेको कुराहरू राम्रो रहेछ आज। त्यही कारणले 65% सदस्य छिमेकमा मात्रै बस्ने हुनुहुन्छ अहिले पनि। यो कुनै पनि लघुवित्तमा छैन। 75 हुनुहुन्थ्यो, अहिले बिस्तारै बढेर 10% हाम्रो घटेको रहेछ, तर 65% छिमेकमा मात्रै बढिन्छ। आजसम्म एउटा पनि त्यो पदम त्यो कालिका शाखामा एकजनाको पनि किस्ता लागेको छैन। अब के देखिएछ भन्दा तिर्न पर्दैन भन्ने एउटा ह्युमर जस्तो रोग, त्यसले दिदीबहिनीहरूले लघुवित्त संस्थाले यहाँबाट हटाउनु भयो भने पहिला घाटा कसलाई हुन्छ?
पहिला यहाँको विपन्न दिदीबहिनीलाई हुन्छ। किन भन्दा अब अहिले तपाईँले हिजो 2 रुपियाँ 3 रुपियाँ ब्याजमा जुन 36%मा लिनुहुन्थ्यो नि, 2 रुपियाँ भनेको 24 हो, 3 रुपियाँ भनेको 36 हो, 15% महँगो भनेर 15 पनि छैन छिमेकको भन्नुहुन्छ 14.5, लघुद्यमी व्यवसाय गर्ने सदस्यलाई 14.5, 1% प्रोत्साहन रकम छुट भयो। जो छिमेकमा मात्रै बसेछ 65% सदस्यलाई छुट पाउँछ 1% भनेको 13.5 भयो। 1% दलित, मुक्त कमैया, हलिया अनि चाहिँ एकल महिला, ज्येष्ठ नागरिक के के भन्ने छ होइन हाम्रो यसमा, त्यो पर्ला 1% भन्दा 12.5% भन्दा परेको छैन। बढीमा लिने भनेको 15% हो, सबैलाई 15% लिँदैन। त्यसरी तपाईँको चाहिँ गर्दा यति गर्दा गर्दै पनि तालिमका सदस्य यत्र काम गर्दा गर्दै पनि हामीले के बुझाएको छौँ भन्दा अहिले आज स्वास्थ्य शिविर, छिमेकले स्वास्थ्य शिविर मात्रै गरेको छ। कोरोनाको बेलामा कोरोनाबाट जुन उपचार गर्नको लागि भनेर हस्पिटल भर्ना हुने प्रत्येक परिवारलाई 10-10 हजार उपलब्ध गराएको छ, करोडौँ गराएको छ त्यो बेलामा। अनि तपाईँको चाहिँ 2000सम्मको पोजिटिभ देखिने बित्तिकै 2000 रुपियाँ पौष्टिक चिज खायो भने रिकभर छिटो हुन्छ भनेर कमसेकम त्यो गरिब परिवारले त्यो एक पेट भरि खान नपाएर पनि झन् त्यो सफर भइरहेको छ। त्यसमा हामीले सबै कति 30वटा जति हस्पिटललाई हामीले oxygen concentrator machine, x-ray machine, त्यो के अरे लाइटिङ रडहरू, अपरेसन गर्ने रडहरू के के हुन्छ हामीले उहाँ हस्पिटललाई चाहिने रिक्वायरमेन्टको सामान 25-30वटा हस्पिटललाई उपलब्ध गराएको छ।
स्वास्थ्य शिविरमा स्त्रीरोग विशेषज्ञ, हड्डीरोग विशेषज्ञ सहित जनरल फिजिसियन लगायत दर्जन बढी चिकित्सकहरू सहभागी थिए। कालिका नगरपालिकाका विभिन्न वडाबाट स्वास्थ्य उपचारका लागि आउने सर्वसाधारणहरूले स्वास्थ्य परीक्षणसँगै चिकित्सकहरूको परामर्श पाए।
मेरो नाम जयबहादुर परियार, वडा नम्बर 4बाट आएको।
अनि यहाँ उपचार गर्नुभयो,
उपचार गरियो।
कस्तो लाग्यो? यहाँको चाहिँ तपाईँको के के चाहिँ सुविधाहरू पाउनुभयो?
मलाई ढाड कम्मर दुख्ने हो, अनि यो खुट्टा झमझमाउने अनि टाउको दुख्ने, औषधि मुलो लियो, अनिखेरि अब घर जान लागेको।
अनि यो कसले आयोजना गरेको थाहा छैन तपाईँलाई?
यो थाहा छैन मलाई,
कसरी थाहा पाएर आउनुभयो नि?
मैले अन्त अन्तैबाट सुनेकोले आएको।
अनि यहाँ डाक्टरहरूले चाहिँ उपचार गर्दाखेरि कस्तो खालले चाहिँ सोधपुछ गर्नुभयो? त्यति चाहिँ चासो दिएर गर्नुभयो कि नै? औषधि कति दिए?
चासो धेरै गर्नुभयो उहाँले, किन तपाईँलाई के भयो कसो भएको भने मैले यस्तो हुन्छ उस्तो हुन्छ भनेर बताइदिएँ। अनिखेरि औषधि मुलो दिनुभयो, अनि म घर जान लागेको। अब
यो स्वास्थ्य शिविरबाट खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु म।
भरतपुरमा महँगो पैसा तिरेर टिकट काट्दा पनि सजिलै चिकित्सकसँग भेट्न नपाएका सर्वसाधारणहरू निशुल्क रूपमै स्वास्थ्य परीक्षण गर्न पाउँदा दङ्ग छन्। स्वास्थ्य परीक्षणसँगै आफूलाई आवश्यक पर्ने फुल डोज औषधि समेत उनीहरूले निशुल्क पाए।
मेरो नाम अस्मिता कुमाल, कालिका 3। ए हिजो प्रचार गरेको थिएँ नि त, अनि माइक प्रचार गरेर हिँड्नु भएको थियो, अनि त्यही भएर थाहा पाएर आएको।
अनि यहाँ आइसकेपछि तपाईँलाई यहाँको चाहिँ डाक्टरहरू अनि यहाँ छिमेकीकै कर्मचारीहरूको व्यवहार चाहिँ बानी व्यवहार चाहिँ कस्तो लाग्यो?
सब ठिक लाग्यो। सोधपुछ गर्नुभयो, राम्रैसँग गर्नुभयो, चेक राम्रै गर्नुभयो। हजुरहरूलाई धन्यवाद। यसमा हामीलाई गाउँघरमा शिविर ल्याइदिएकोमा, सुविस्ता ल्याइदिएकोमा।
अनि औषधि पनि पाउनु भएको छ,
हजुर, औषधि पनि पाइयो। औषधि यो नसा सम्बन्धी औषधि, यो डाक्टरलाई चेक गराइयो, नसा सम्बन्धी औषधि फ्रीमा निःशुल्क पाइयो। हामीले आफ्नो गाउँघरमा यो निःशुल्क शिविर आएको भए हजुरहरू ल्याइदिएकोमा धन्यवाद छ हामीलाई।
नमस्कार, मेरो नाम शोभा रेग्मी, कालिका 3, आदर्श टोल।
कसरी थाहा पाउनुभयो तपाईँले यहाँ चाहिँ स्वास्थ्य शिविर हुँदैछ भनेर?
मलाई एकजना बहिनीले भन्नुभएको थियो, यहाँ के अरे निःशुल्क शिविर आएको छ, केही समस्या छ भने जाम भन्नुभयो, त्यसैले म आएको। मेरो पनि समस्या थियो, ढाड कम्मर दुख्ने, यो जोर्नीहरू दुख्ने, टाउको दुख्ने, यस्तै भएर नि अब मेडिकलतिर नि औषधि ल्याएर खाँदा पनि भइरहेको थिएन। अब चाहिँ यहाँको निःशुल्क औषधिले हुन्छ कि भन्ने आशले आएको छु।
यहाँको अब छिमेकीका कर्मचारीहरू पनि मैले देखिरहेको छु, पछाडि चाहिँ सबैले व्यवस्थापनतिर जुटिरहनु भएको छ होइन?
हजुर।
यहाँको छिमेकीका कर्मचारीहरू अनि यहाँ तपाईँहरूको स्वास्थ्य उपचार गर्न खटिएका डाक्टरहरू, चिकित्सकहरूको काम, उहाँहरूको काम गर्ने बोल्ने शैली, उहाँहरूको उपचार गर्ने शैली कस्तो लाग्यो तपाईँलाई?
हजुर, उहाँले एकदम राम्रोसँग बोल्नु भयो, त्यस्तो केही नराम्रोसँग रिसाउने झर्किने केही नि गर्नु भएन, राम्रोसँग हामीलाई राम्रै लाग्यो। उहाँले सक्दो सहयोग गरिराख्नु भएको छ।
तपाईँलाई यो शिविर भएपछि केही गाउँघरमा फाइदा हुन्छ हाम्रो चाहिँ यहाँको स्थानीयलाई जस्तो लाग्छ?
हुन्छ नि, अब निःशुल्क भनेपछि अब सबैजना अब कोही पैसा भएर कोही नभएर पनि हुनेहरू त हस्पिटलै जाने भए, नहुनेहरूले अब आफ्नो रोग पालेर बसिराखेका छन्। अब यस्तो थाहा पाएपछि उनीहरूले रोग लुकाएर नबसिकन आउँछन् देखाउन, औषधि खाएर अब निको होला दिदीबहिनी आमा बुवा को कोलाई समस्या छ त्यही त्यही। त्यसैले अब मैले पनि थाहा पाएर आएँ, नत्र म सधैँ अब जेला मजदुर निवेक गरेर हिँड्ने मान्छे, आज त काममा गएको थिइनँ अनि थाहा पाएर नै आएँ म पनि। अब मेरो एउटा अब अपाङ्ग छोरी, अब बुढो पनि त्यस्तै नै हुनुहुन्छ घरमा।
जे होस् खुसी हुनुहुन्छ आजको यो शिविरले?
हजुर, म खुसी छु। अब जे होस् मेरो यो शरीरको दुखाइ समस्याहरू कम भएर बिसो भइदियो भने अब मैले काम गरेर खुवाउनुपर्छ, त्यसैले आफूलाई आराम भयो भने सजिलो हुन्छ।
मेरो नाम निर्मला खतिवडा। म चाहिँ कालिका 8 चिसोपानीमा बस्छु।
ए, अनि कसरी थाहा पाउनुभयो यहाँ चाहिँ स्वास्थ्य शिविर आज हुँदैछ भनेर?
हामीलाई चाहिँ यो छिमेकी संस्थाले खबर दिनुभयो। मिटिङ बस्न हामी पनि उहाँ बस्नुहुन्छ। अनि त्यहीँनिर अनि उहाँले मिटिङमा जानुभएको थियो अस्ति हाम्रो 19 गते, हिजो अस्ति 19 गते मिटिङ थियो। अनि मिटिङमा भन्नुभयो म्याडमले।
तपाईँ भनेपछि छिमेकीको शेयर सदस्य नै हुनुहुन्छ होइन?
हजुर।
ए, अनि आजको यहाँ चाहिँ यहाँ अब छिमेकीका कर्मचारीहरू लागिरहेछन् होइन, बिरामी के अरे स्वास्थ्य उपचारमा आउनेहरूलाई व्यवस्थापन गर्न लागिरहनु भएको छ, त्यसै गरी डाक्टरलाई पनि भेट्नुभयो, औषधि पनि लिनुभएको छ।
हजुर। हजुर,
उहाँहरूको आजको कामप्रति चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम ठिक लाग्यो। हामीले चाहिँ अहिलेसम्म उपचार त्यति गरेको थिएनौँ पनि, अनि हामीलाई भरतपुर टाढा पनि थियो। अनि उहाँले चाहिँ अब आज सबै भरतपुरको डाक्टरहरू बोलाउनु भयो। नजिक अब हामीलाई धेरै नजिकै भयो नि, नजिक भयो। अनि दबाई मेरो कान पाकेको समस्या धेरै पहिलेदेखि थियो। अनि आज चाहिँ दबाई पाएँ, अब दबाई लिएछु। अब यो दबाईले ठिक भएन भने फेरि अपरेसन गर्नुपर्छ भन्नुभयो। होइन, सही भन्नुभयो उहाँले। कहिलेदेखि भएको भनेर सोध्नुभयो पहिला। अनि मैले पहिल्यैदेखि भएको हो भने। अनि उहाँले चेक गर्नुभयो, पहिला प्रेसर चेक गर्नुभयो। अनि पछि चाहिँ प्रेसर पनि ठिकै छ भन्नुभयो। अनि पछि कान जचाएँ, कानमा एकपट्टि चाहिँ जाली पल परेको भन्नुभयो। अनि जाली पल परेर दबाई दिनुभयो, त्यो पिप सुकाउने पिप बगिरहेछ। अनि यो दबाई खानु, यो दबाई खाइसके पछाडि रुईमा भ्यासलिन चोपेर नुहाउने बेलामा राख्नु भन्नुभयो। अनि अब त्यो ठिक भयो चाहिँ पछि पनि फेरि त्यही समस्या भइरह्यो, दबाई खाँदा नि भने अपरेसन गर्नुपर्छ भन्नुभयो।
तपाईँ आजको यो चाहिँ स्वास्थ्य परीक्षणबाट, यो शिविरबाट चाहिँ कतिको खुसी सन्तुष्टि हुनुहुन्छ?
खुसी नै छु म, दबाई पाएको छु। खुट्टाको समस्या थियो, खुट्टाको पनि दबाई पाएको छु। अब बिसो हुने नहुने त अब खाए पछाडि थाहा हुन्छ। अहिले चाहिँ खुसी नै छु।
भीमजी चौधरी मेरो नाम हो,
वडा नम्बर कालिका, वडा नम्बर 4।
कालिका वडा नम्बर 4।
यहाँ चाहिँ कसरी आइपुग्नुभयो आज शिविरमा?
अब यहाँ छिमेकी समूहले मलाई हिजो जानकारी दिनुभयो हैन, अनि जानकारी दिएपछि लौ त यस्तो यस्तो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अनि थाहा पाएपछि म आएँ। अनि यहाँ डाक्टरसित जचाउँदा त्यही नै भयो। रिपोर्ट पनि लिएर आएको थिएँ। अब अबिरकेसी बढेको रहेछ, त्यही भएर औषधि दिनुभएछ के।
तपाईँ पहिला पनि समस्या थियो कि?
पहिले समस्या थियो नि मलाई, औषधि खाइराखेको छु उहाँ जचाएर औषधि खाइराखेको थिएँ। अनि यहाँ चाल पाएँ, अनि यहाँ पनि आएँ के।
आज यहाँ चाहिँ डाक्टरले उपचार गर्दाखेरि चाहिँ कस्तो लाग्यो उहाँहरूको काम धन्दा? यहाँ औषधि पनि लिनु भएको रहेछ।
कस्तो लाग्यो आज सर र आजको दिन?
आजको दिन त रमाइलो लाग्यो मलाई, आजको दिन रमाइलो लाग्यो। अब के हुन्छ के हुँदैन मलाई थाहा छैन है, आफू डाक्टर भए पो थाहा हुने, अहिले मलाई थाहा छैन अब के हुन्छ। यो औषधि खाएपछि थाहा पाउँछु।
जस्तो होइन भनेको डाक्टरहरूको काम चाहिँ उहाँको चेक गर्ने शैली अनि यहाँ चाहिँ
त्यो चाहिँ रमाइलो लाग्यो। त्यो यहाँको डाक्टरको चेक गर्नलाई चाहिँ राम्रो लाग्यो के मलाई, सिस्टम चाहिँ राम्रो भयो है, सिस्टम चाहिँ राम्रो भयो यहाँको। छिमेकीको व्यवस्थापनलाई त धन्यवाद दिन्छु मैले, हेर्नुहोस् धन्यवाद दिन्छु। के गर्नु त अब यस्तै हो, आफ्नो दुःख पीडा पोखी हेर्नुहोस् है त उनीहरूले गरिदियो, म त खुसी छु आज।
उसो त स्वास्थ्य शिविरमा सहभागी भएका चिकित्सकहरू पनि शिविरपछि पूर्ण रूपमा सन्तुष्ट छन्। शिविरमा सहभागी जनरल फिजिसियन डाक्टर विनय कुमार शाहले पदमपुरमा आयोजना गरिएको एक दिने स्वास्थ्य शिविर पूर्ण रूपमा उपलब्धिमूलक बनेको बताउनुभयो।
नमस्ते, म डाक्टर विनय कुमार शाह, म चाहिँ जेनरल फिजिसियन हो। आज चाहिँ शनिबारको दिन हामीले एक दिने कार्यक्रम यो शिविर कार्यक्रम राखेका थियौँ। यो शिविर कार्यक्रममा हामी भरतपुरबाट चिकित्सकको टोलीहरू चाहिँ आइपुगेका थियौँ। यहाँ चाहिँ हामीले यहाँ स्पोन्सर्स चाहिँ हामीलाई यो छिमेक लघुवित्त संस्थाले चाहिँ गरिदिनु भएको थियो। त्यो सँगसँगै अब हामीलाई चाहिँ जनता सामुदायिक अस्पतालले चाहिँ सहयोग चाहिँ मार्फत हामी यहाँ आइपुगेका थियौँ। अब यहाँ समग्रमा भन्नुपर्दा आज चाहिँ एक दिने शिविर कार्यक्रम चाहिँ एकदम उपलब्धिमूलक नै भयो, किनभने धेरैजसो बिरामीहरू हरेक किसिमका बिरामीहरू आइपुगे र सँगसँगै हामीले चाहिँ जुन हाम्रो टिम आएको थियो टिममा पनि हामीले स्त्री रोगदेखि लिएर हड्डी रोग विशेषज्ञदेखि लिएर म आफै पनि जेनरल फिजिसियन, त्यसपछि बाल रोग विशेषज्ञहरूदेखि लिएर सब टिमहरू हामी लिएर आएका थियौँ र यहाँ बिरामीहरूको चाप पनि अत्याधिक थियो। हामीले लगभग धेरैजसो बिरामीहरू यो पदमपुरका बिरामीहरू धेरैजसो बिरामीहरू हेर्न पायौँ। बिरामीहरू पनि एकदम सेटिस्फाइड हुनुहुन्छ, उहाँले पनि उपचार राम्रो पाउनु भएको छ, खुसी हुनुहुन्छ। र कुनै कुनै टेस्टहरू गर्नुपर्ने, कुनै कुनै अलिकता भरतपुरै पुगेर कुनै विशेषज्ञहरू अन्तर्गतका केही अलि महत्त्वपूर्ण जाँचहरू हुन्छन्, त्यो जाँचहरू चाहिँ उहाँहरूलाई हामीले राम्रो सुझाव दिएका छौँ। त्यो सँगसँगै हामीले आज औषधिमा पनि लगभग उहाँहरूलाई एक दिन दुई दिनको मात्र नहोइन, लगभग पुरै फुल डोज नै कुनै पनि रोगको फुल डोज औषधिहरू दिएका छौँ र उहाँहरूलाई चाहिँ सकेसम्म सानातिना बिरामीहरू भएका बिरामीहरूलाई त यो यहीँबाट पुग्ने भयो र कुनै कुनै जटिल बिरामीहरूलाई चाहिँ हामीले भरतपुरै आएर चाहिँ एकचोटि जाँच्नुपर्छ भन्ने पनि सल्लाह दिएका छौँ। र यो क्याम्प चाहिँ एक दिने शिविर चाहिँ आफैमा पनि एकदम महत्त्वपूर्ण छ, किनभने कति बिरामीहरू हुन्छन् अब भरतपुरमा गयो जाँचहरू गर्यो फलोअपमा पुगेका हुँदैनन् बिरामीहरू। त्यस्ता बिरामीहरूलाई चाहिँ यहाँ चिकित्सकको टोलीहरू आफ्नै उहाँहरूको घर छेउमा आएर जाँच गरिदिँदा चाहिँ एकदमै उपलब्धिपूर्ण हुने गर्दछ। अनि आउने दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन हुनेछ भन्ने र छिमेक लघुवित्तलाई एकदम धेरै धेरै मुरीमुरी यो क्याम्प आयोजना गरिदिएकोमा धन्यवाद। र ओभरअल आजको एक दिन शिविर चाहिँ एकदमै राम्रो र एकदम भव्यको साथ सम्पन्न भएको छ।
स्वास्थ्य शिविर आयोजना पूर्व छिमेक लघुवित्त संस्थासँग आबद्ध नगरपालिकाभित्रका सबै समूहलाई बैठकमै बोलाएर जानकारी गराइएको थियो। यस्तै स्थानीय एफएम रेडियोहरूबाट पनि सूचना प्रसारण गरिएको थियो भने नगरपालिका क्षेत्रका सबै वडामा एक दिन दिनभर नै स्वास्थ्य शिविरका बारेमा माइकिङ गरिएको थियो।
सबैलाई मेरो नमस्कार। म ऋषिराम तिमल्सिना, मेरो घर भरतपुर 10। म छिमेक लघुवित्त वित्तीय संस्था शाखा कार्यालय कालिका मा अहिले शाखा प्रबन्धकको रूपमा काम गरिराखेको छु भने यस छिमेक लघुवित्त वित्तीय संस्थामा विगत 22 वर्षदेखि निरन्तर काम गर्दै आइराखेको छु।
जस्तो यो अब आजको यो निःशुल्क एक दिने स्वास्थ्य शिविरको आयोजना गरियो, यसलाई व्यवस्थापकीय हिसाबले पनि व्यवस्थापन गर्ने जिम्मा तपाईँको चाहिँ शाखालाई थियो, तपाईँलाई नै थियो खासमा। यो व्यवस्थापन कसरी भयो अलिकति यसलाई प्रकाश पारिदिनु।
यस एक दिने निःशुल्क स्वास्थ्य शिविरको व्यवस्थापन गर्न हामीले कमसेकम 700देखि 800 बिरामीहरू आउन सक्नुहुन्छ हैन। उहाँहरूको लागि हामीले हाम्रो प्रत्येक मिटिङमा खबर गरेका थियौँ। अनि एफएमबाट, कालिका एफएमबाट हामीले प्रसारण गरेका थियौँ र हामीले एक दिन दिनभरि अटोमा चाहिँ पनि प्रचार गरेर यसलाई व्यवस्था गरेका थियौँ। जुन हामीले सोचेको छौँ, जुन क्लाइन्टहरूलाई हामीले सेवा दिन सकिन्छ, 700 जान सकिन्छ भन्ने खोजेको, त्यति पुनः आउन असमर्थ रह्यो।
अब अलिकति तपाईँ यहाँ आफै प्रत्यक्ष रूपमा बिहानैदेखि लाग्नु भएको छ, व्यवस्थापकीय हिसाबले पनि प्रत्यक्ष रूपमा चाहिँ अब चिकित्सकहरूसँग, त्यसै गरी यहाँका चाहिँ आउने चेकअपका लागि आउने चाहिँ पेसेन्टसँग पनि प्रत्यक्ष रूपमा चाहिँ निगरानी गरिरहनु भएको छ। के भन्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
उहाँहरूको प्रतिक्रिया जहाँ निःशुल्क भन्ने थियो होइन, निःशुल्क भन्नेमा निःशुल्क गर्ने दबाई त्यति नपाइने थियो, भरपुर राम्रो चेकअप भएको छ, राम्रो दबाई पाएका छौँ हामीले, डाक्टरले लेखे जति दबाई दिनुभएको छ भनेर आउने पेसेन्टहरू एकदम खुसी भएको मैले महसुस गरेको छु।
अन्तिममा अब चाहिँ यो कालिकामा चाहिँ छिमेकको प्रभाव चाहिँ कस्तो छ, यहाँका चाहिँ समुदायले कसरी लिएको छ छिमेकलाई?
यस छिमेक लघुवित्त वित्तीय संस्था विगत 18 वर्षदेखि त यस क्षेत्रमा टाढी शाखा र भरतपुर शाखाबाट कार्यक्रम गर्दै आएको थियो र यसलाई यहाँ सहज हुने हिसाब किताबले विगत एक वर्षदेखि त यहीँ शाखा कार्यालय सञ्चालन गरेर हामीले सेवा दिएका छौँ। यसमा हाम्रो अहिले 836 जना क्लाइन्टहरू हुनुहुन्छ र हाम्रो 21 करोड लोन पोर्टफोलियो छ भने जनताको बचत भनेको 17 करोड छ। जस छिमेक लघुवित्त वित्तीय संस्थाको प्रोग्राम उहाँहरूले राम्रो र रुचाइराख्नु भएको छ। यसले प्रत्यक्ष लगानी मात्रै होइन कि सिपमूलक काम होइन, आय आर्जन हुने सिपहरू, तालिमहरू चाहिँ प्रदान गरिराखेको हुन्छ। त्यसैले यसप्रति क्लाइन्टहरू सन्तुष्टि भएको मैले महसुस गरेको छु।
छिमेक लघुवित्त वित्तीय संस्थालाई स्थानीय स्तरमा सर्वसाधारणले अत्यन्तै रुचाएका छन्। विभिन्न समूह बनाई मासिक बचत सङ्कलन गर्ने, आवश्यकताका आधारमा ऋण लिएर आफ्नो आय आर्जनलाई थप बलियो बनाउन खास गरी महिलाहरू सक्रिय छन्। आफ्ना सेयर सदस्यहरूको आवश्यकता र क्षमताको आधारमा सहज ढङ्गबाट ऋण लगानी गर्दै आएको छ। यसबाट हजारौं महिलाहरू प्रत्यक्ष लाभान्वित भएका छन्।
नमस्कार, मेरो नाम चाहिँ शक्ति प्रकाश अधिकारी, घर चाहिँ मेरो चितवनको माडी भन्ने ठाउँमा। म चाहिँ यस छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय भरतपुरको शाखा प्रबन्धक छु र विगत 16 वर्षदेखि म यसमा आबद्ध छु। अब यसले चाहिँ अब हेर्नु, हाम्रो अब कर्जाको लगानी भनेको यो बैठकहरू हुन्छ, नियमित बैठकहरू हुन्छ र बैठकबाट कर्जाहरू माग गरिसकेपछि कार्यालयमा आएर उसको कर्जाहरू लगानी गर्ने फाटो पनि हुन्छ र यो सदस्यको आवश्यकता अनुसार उसको क्षमता अनुसार चाहिँ कर्जाहरू लगानी गरे हुन्छ। अन्य लघुवित्तमा नबस्ने र यसमा बस्ने चाहिँ छुट्टै फरक चाहिँ हिसाबले चाहिँ यसलाई व्यवस्थापन गरे हुन्छ। र यसमा गोल्डन हुन्छ, सिल्भर सदस्यहरू भएको हुन्छ होइन। गोल्डन भनेको अन्य लघुवित्तमा नबस्नेहरू हुन्छ, यिनीहरूलाई चाहिँ त्यही अनुसारको सेवा सुविधा हुन्छ। धेरै लघुवित्तमा आबद्ध नहुनुहोस्, एउटा मात्रै कारोबार गर्नुहोस् भन्ने हुन्छ र यिनीहरूलाई यही अनुसार जनचेतनाहरू फैलाउँदै फैलाउँदै धेरैवटामा बस्दाखेरि यसको बेफाइदा र एउटा मात्रै बस्ने फाइदाहरूको बारेमा यिनीहरूलाई बैठकहरूमा बुझाइरहेको हुन्छ र यसको हेर्ने निकायहरू पनि हामीले चाहिँ नियमित रूपमा यसको अध्ययनहरू गरेर विश्लेषण गर्ने पाटोहरू पनि छ।
आर्थिक पाटोसँगै सामाजिक उत्तरदायित्वमा सधैँ सक्रिय बन्दै आएको छिमेक लघुवित्तले आफ्ना सेयर सदस्यहरूको आर्थिक सुधार, आय आर्जन केन्द्रित योजना बनाई त्यसलाई व्यावसायिक बनाउने कामलाई जोड दिँदै आएको छ।
नमस्कार, म तारानाथ महतो, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालयमा म कार्यरत छु र मेरो विभाग भनेको सामाजिक विकास तथा ग्राहक संरक्षण विभाग हो र यो अन्तर्गत चाहिँ हामीले समाजमा एउटा जनचेतना फैलाउने कार्यक्रमहरूदेखि लिएर उहाँहरूको चाहिँ जीवन स्तरलाई सुधार गर्न हाम्रो छिमेक लघुवित्त वित्तीय संस्थाबाट विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विशेष त अब यो हाम्रो क्लाइन्ट प्रोटेक्सन सम्बन्धी नै हो, जस्तो ग्राहकहरूलाई उनीहरूको कर्जा, उनीहरूको अनुशासन, उनीहरूको आर्थिक स्थितिको सुधार गर्ने र व्यावसायिक बनाउँदै लैजाने भनेर हाम्रो चाहिँ कार्यक्रमहरू छन्। त्योसँग अझै प्लस हाम्रो चाहिँ अब सामाजिक क्षेत्रमा जस्तै अब सामाजिक सेवाहरू, स्वास्थ्य शिविर भयो, नमुना गाउँहरू भए, अनि यो अन्य यो सामाजिक सेवाहरू जस्तै अब दैवी प्रकोप घटनाहरू, यो सबै कुराहरूमा हामीले बाढी प्रीतिहरू सबैमा हामीले सहयोग गर्दै आएका छौँ। समग्रमा हेर्दाखेरि जति सदस्यहरू के अरे जति क्लाइन्टहरू आएछन्, जति बिरामीहरू आएछन्, उहाँहरू चाहिँ एकदमै सन्तुष्ट भएर नै जानुभएको छ। र मैले दुई चारजनालाई सोद्धा पनि एकदमै खुसी हुनुभएको छ र उपचार राम्रो पाएको छौँ भनेर भनेको मैले पाएँ।
छिमेक लघुवित्त संस्थाले बचतसँगै आयमूलक कार्यक्रमहरूलाई जोड दिँदै आएको छ। आफ्ना सेयर सदस्यहरूलाई कृषि लगायत आयमूलक तालिम दिने गरेको बागमती प्रदेश प्रमुख निरञ्जन महतोले जानकारी दिनुभयो। छिमेकले विपदमा परेकाहरूलाई राहत दिन छुट्टै राहत कोषको व्यवस्थापन समेत गरेको उहाँले बताउनुभयो।
यसले आफ्ना सदस्यहरूलाई, एउटा विपन्न सदस्यहरूलाई कसरी माथि उकास्न सकिन्छन् त्यस्ता विभिन्न सामाजिक कार्यक्रमहरू पनि यसले सँगसँगै गरिब विपन्नलाई माथि उठाउने यसका थुप्रै प्रोग्रामहरू छन्, जसको लागि सदस्यहरूले थप शुल्क तिर्नु पर्दैन। त्यसमा उहाँहरूलाई अब व्यवसायी बनाउने, कसरी हाम्रा सदस्यहरूको आर्थिक वृद्धि गर्नलाई, उहाँहरूको आर्थिक उन्नति, उनीहरूको आम्दानी वृद्धि गर्नलाई के के गर्नुपर्छ, सदस्यहरूको सुझाव सल्लाह अनुसार हामीले अब कृषिसँग सम्बन्धित तालिम अथवा विभिन्न आयमूलक तालिमहरू पनि दिइरहेका हुन्छन्। त्यो निःशुल्क उहाँहरूले पाउनुहुन्छ। त्यस्तै हामीले पूर्ण क्षति विपत्ति कोषबाट पनि सदस्यहरूलाई उहाँहरूको बाढी पहिरो, चट्याङ, भूकम्प इत्यादिबाट उहाँहरूको घर परिवार पूर्ण रूपमा नष्ट हुँदाखेरि त्यसमा हामीले केही रकम उपलब्ध गराउँछौँ। त्यस्तै सिल्भर गोल्डन भन्ने छन्। अब धेरै संस्थामा बसेर मान्छेहरू धेरै संस्थाबाट कर्जा लिएर अब आर्थिक उन्नति गर्न नसक्ने र एउटा ब्याङ्कबाट लिने अर्कोमा तिर्ने, व्यवसाय गर्न नसक्ने भएर त्यस्तो सदस्यहरूलाई धेरै संस्थामा नबसोस् भन्ने उद्देश्यले ओन्ली छिमेकमा मात्रै बस्ने सदस्यहरूलाई उहाँले अब जुन सिल्भर सदस्य हामी भन्छौँ, 5 वर्ष पुरानो, 3 वर्षदेखि 7 वर्षसम्मको सदस्यलाई हामीले सिल्भर सदस्य भन्छौँ। अनि छिमेकमा मात्रै बसेको, छिमेकसँग मात्रै आर्थिक कारोबार गर्ने सदस्यहरूलाई उहाँहरूको कर्जा चुक्ता भयो भने हजारको 5 रुपियाँको दरले हामीले प्रोत्साहन रकम उपलब्ध गराउँछौँ। त्यस्तै 7 वर्षभन्दा पुरानो र छिमेकमा मात्रै बस्ने सदस्यहरूलाई हामीले गोल्डन सदस्य भन्छौँ र उहाँहरूको कर्जा चुक्ता हुँदाखेरि हजारको 10 को दरले प्रोत्साहन रकम उपलब्ध गराउँछौँ।
कोरोना महामारीका बेलामा पनि छिमेक लघुवित्त संस्था निकै सक्रिय भएर मानवीय सेवामा जुटेको थियो। यसरी समाजप्रति उत्तरदायी बन्दै गएको छिमेक लघुवित्त वित्तीय संस्थाको 69 जिल्लामा 195वटा शाखा विस्तार छन्। 4,21,000 सदस्यलाई छिमेकले लघुवित्त सेवा प्रदान गर्दै आएको छ।
र यो छिमेक लघुवित्त वित्तीय संस्था अहिले नेपालको 69 जिल्लामा 195वटा शाखा कार्यालयहरू मार्फत यसले झन्डै 4,21,000 करिब सदस्यहरूलाई चाहिँ लघुवित्त सेवा प्रदान गरेको छ। र यसमध्येमा छिमेक लघुवित्त एउटा यस्तो संस्था हो जुन यो लघुवित्तको क्षेत्रमा एउटा क्लाइन्ट प्रोटेक्सनको प्रिन्सिपललाई यसले अथवा ग्राहक संरक्षण सिद्धान्तलाई अवलम्बन गरेको र अन्तर्राष्ट्रिय स्तरमा एउटा ग्राहक संरक्षण को लागि एउटा क्याम्पेन भएको थियो, अमेरिकी संस्थाले गरेको क्याम्पेन। त्यसमा चाहिँ यो स्मार्ट क्याम्पेनमा चाहिँ छिमेक लघुवित्त क्लाइन्ट प्रोटेक्सनमा सर्टिफाई संस्था पनि हो र यसले कर्जा र बचत मात्रै नभइकन यसले अरू क्रेडिट प्लसका कार्यक्रमहरू पनि यसले सञ्चालन गरेको छ। कर्जाको हकमा भन्दा अहिले यसले झन्डै 33 अर्ब 42 करोडभन्दा बढी रकम लगानी गरिरहेको छ, उठाउन बाँकी रकम यति छ र झन्डै 27 अर्ब बचत चाहिँ सङ्कलन गरेको छ सदस्यहरूबाट। र यसको साथै कर्जा र बचतका साथसाथै छिमेक लघुवित्तले विभिन्न विभिन्न कर्जाका सेवाहरू पनि सञ्चालन गरेको छ। त्यसमध्येमा कर्जाका साथसाथै यसले कर्जा र बचतका सेवा सुविधाहरू प्रदान गरेको छ। यसको साथसाथै छिमेकले कर्जा र बचत बाहेक पनि सदस्यहरूलाई एउटा आय आर्जनमा चाहिँ जोड्नुपर्छ। खालि कर्जा मात्रै महत्त्वपूर्ण कुरा होइन, कर्जाको सिपको साथसाथै कर्जा उपलब्ध गराउनुपर्छ भन्ने कुरालाई यसले अवलम्बन गरेको छ र यसले कर्जा, बचत र सिपका साथसाथै अरू यसको साथसाथै विभिन्न क्षेत्रमा विपन्नलाई आवश्यक पर्ने अन्य कुराहरू पनि, जस्तो अहिले यसको साथसाथै अहिले स्वास्थ्य सम्बन्धी समस्या पनि जटिल रूपमा रहेको देखेको हुँदा आज चाहिँ यो स्वास्थ्य शिविर यो छिमेकले आफ्नो कर्जा र बचत बाहेकका क्रेडिट प्लसका कार्यक्रम अन्तर्गत सुरु गर्न लागेको हो, गरिराखेको छ अहिले।